नमस्कार, म सोमनाथ गिरी, नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिको अध्यक्ष। यो लोकप्रिय मिडिया विद्यार्थी.com मार्फत म देशैभरिका आम न्यायप्रेमी शिक्षक तथा विद्यालय कर्मचारी साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने, हामीले सरकारसँग विगतमा सम्झौता गऱ्यौँ, सरकारले प्रतिबद्धता गर्यो र त्यो प्रतिबद्धतामा हामीले विश्वास गरेर पक्कै पनि सरकार जिम्मेवार बन्छ र यो सदनबाट ऐन आउँछ भन्ने हामी विश्वासका साथ विगतमा फर्केका थियौँ र फेरि धोखाधडी गर्ने लक्षण सरकारले देखाएको छ। र आज यो जुन हाम्रो एनसी नेपालले गरेको कार्यक्रम थियो, त्यसमा विषयगत समितिको सभापतिले जुन रूप देखाउनु भयो, हामीले प्रतिवाद गऱ्यौँ। त्यसले अब चाहिँ सरकार, सदन र विषयगत समिति शिक्षा ऐन ल्याउन इमान्दार देखिएन। त्यसैले आदरणीय साथीहरू, अब एकपटक अन्तिम र निर्णायक लडाइँका लागि अब यसी परीक्षा हामीले व्यवस्थित रूपमा, मर्यादित रूपमा, अनुशासित रूपमा सम्पन्न गर्दैछौँ। 19 गतेसम्म त्यसलाई मर्यादित रूपमा सम्पन्न गरौँ र त्यसपछि कपी परीक्षण हामीले शिक्षा ऐन ल्याएपछि गर्ने गरी अरू अब बाँकी रहेका सबै परीक्षाहरू स्थगन गरेर अब हामी सबै साथीहरू, शिक्षक साथीहरू जीवन मरणको सवाल बनाएर अब चाहिँ काठमाडौँ केन्द्रित हुनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यदि अहिले पनि हामी चुक्यौँ, अहिले पनि साथीहरूले जाँगर देखाउनु भएन, आउनु भएन भने हामीलाई धेरै ठुलो नोक्सानी हुँदैछ र सरकार, सदन, विषयगत समिति अत्यन्तै अनुदार भएर प्रस्तुत भएको छ, इमान्दार देखिएको छैन। त्यसैले हामीले जति ठुलो दबाब सिर्जना गर्न सक्यौँ त्यसले मात्रै हाम्रो आफ्नो संस्थाको बलमा, नेपाल शिक्षक महासङ्घको तागतमा मात्रै अब शिक्षा ऐन आउने परिस्थिति देखिएको हुनाले सबै साथीहरूलाई इमान्दारिताका साथ आफ्नो बन्दोबस्ती आफै गरेर महिनौ दिनसम्म सडकमै बस्न परे पनि आउनका लागि अपिल गर्न चाहन्छु। र नेपाल शिक्षक महासङ्घले सबै साथीहरूलाई के भनेको छ भने यसपटकको लडाइँ अन्तिम हो। यो सरकारले, यो राज्यले शिक्षक, विद्यालय कर्मचारी साथीहरूमाथि श्रम र पसिना धेरै शोषण गर्यो र राज्यले अब खोजेको हो भने जति खोजेको छ त्यति रगत दिनका लागि हामी तयार भएर आउँदैछौँ र हामीले एउटा नारा तय गरेका छौँ, यसपटक शिक्षा ऐन हामी जसरी पनि जारी गर्छौँ र यसपटक शिक्षा क्षेत्रले या जितिन्छ या बितिन्छ भन्ने नारा तय गरेका छौँ। यसको मर्मलाई आत्मसात गरेर सबै साथीहरू काठमाडौँ केन्द्रित हुनका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।